त्यो रुन्चेवाला गर्नुभएको थियो नि फर्स्टमा के? यो कसले आफै बनाउनु भयो यो?
अब रोजीरोटी भने जस्तै हो, त्यो भनेर चाहिँ गर्नै पर्छ। अब काम नगरिकन त अब गाह्रै हुन्छ हामीलाई पनि सर्भाइभ गर्नलाई होइन। अहिले पनि क्लासै लिइरहेछ,
क्लास लिनु भएको छ, त्यही भएर यहाँ
फेरि कमेन्टमा आउँछ खोइ खोइ कहाँ गयो हाम्रो रामदाई, क्लास लिइरहेछ।
खर्च कति लाग्यो भनेर पनि होला क्वेसन।
अब खर्च त्यही 12 जति छ है,
12
12 करोड रे के लास्टमा।
त्यही हो, 100-200 करोड।
त्यत्रो त कहाँ
21st love के भइरहेछ?
वर्ल्ड कपले गरेर रोकिरहेछ अहिले।
कोही घट्नु भएको छ होइन? यो
हजुर, अब यो त गर्नै पर्छ हामीले होइन। अब घट्दै गएपछि फेरि कोही पनि अब थपेन भने त लास्टमा त अब फेरि नाम मात्र होला।
यो चाहिँ टप रकको भेरिएसनहरू 1, यो एउटा हुन्छ, यसलाई साइड रक भन्छ, यसलाई फ्रन्ट रक भन्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा को हुनुहुन्छ त अलिकति यता देखा हो, देखा हो अर्जुन, देखाएको हो।
ए हेलो कार्टुन्स क्रू,
कार्टुन क्रुज हुनुहुन्छ हामीसँग। स्वागत छ यहाँहरू सबैजनालाई।
हजुर
धन्यवाद।
Thank you so much.
नमस्ते, हेलो।
आराम हुनुहुन्छ? स्टुडियो खोलेर एकदम रमाइलो भइरहेछ जस्तो लागिरहेछ देख्दा।
एकदम रमाइलो भइरहेको छ।
पहिला अब 3-4 घन्टा दिनको सँगै हुन्थ्यो, अहिले चाहिँ अब
12 घन्टा
म्याक्सिमम् 24 घन्टा,
24 घन्टा चाहिँ होइन
दिनमा 25 घन्टा।
कहिलेकाहीँ 24 घन्टा हुन्छ।
दिन। कति 1 मन्थ जति भयो सरोजी?
भन्नाले स्टुडियो यहाँ आएको चाहिँ हामी 1 मन्थ जति भयो, तर क्लास स्टार्ट भएको चाहिँ भर्खर 10 डेज जति भयो होला।
सायद दर्शकहरूलाई स्टुडियो कहाँ छ भनेर कन्फ्युजन पनि हुन्छ होला। स्टुडियो चाहिँ यहाँ सामाखुसीबाट थोरै भित्र जानुपर्छ, कपुरधारा भन्छ है। अनि यहाँ आशीर्वाद कलेज भनेर सोध्दै आउनुभयो भने उहाँहरूको स्टुडियो एकदम। अनि मन्थली 3000 चाहिँ पे गर्नुपर्छ क्यारे यहाँ डान्स गर्नको लागि।
हजुर
हजुर हजुर
त्यो भने त सौभाग्य हो, थोरै थोरै पैसामा धेरै कुरा सिक्न पाउने होइन?
हजुर।
हजुर। अब कसैलाई त अब धेरै लाग्छ नि त होइन, अब तर अब हाम्रो नि आफ्नो प्रब्लम छ होइन, भन्नाले अब स्टुडियो लिएछौँ, अब रेन्ट त तिर्नै पऱ्यो, त्यही अब हल्का फुल्का त्यही भएर
के छ, के भन्नुहुन्छ यहाँ जुन बच्चाहरू धेरै ल्याउनु भएको छ भनेर भन्नुभएको छ, फी धेरै भयो भनेर भन्नु।
होइन। अब कसैलाई लाग्छ भन्यो भने नि कसैलाई अब हामीले अब फोनमा पनि कुरो गरेर हुन्छ नि, अब कसैलाई अब अलिकति धेरै भयो जस्तो लाग्छ, अब के गर्ने, अब लिनै पर्छ होइन,
एज अब काठमाडौँमा अब गाह्रो छ, महँगो छ,
गाह्रो छ सर्भाइभ गर्न।
तपाईँ त इन्स्टामै बिजी हुनुहुन्छ जस्तो लाग्छ, कति बेला सिकाउनुहुन्छ डान्स?
हेर्नुहोस् होइन। हुँदिनँ म जिस्केको हो। हजुर।
आसमाजी, सरोजीले तपाईँलाई धोका दिएर अन्त्य जानुभयो हो?
मतलब
या म त यहीँ छु त।
भिडियोको कुरा गरे
भिडियोमा चाहिँ धोका दिनुभयो।
ए त्यो माया लुकी लुकी भन्नुभयो
ए फेरि अनि मैले पनि फेरि धोका दिएर अर्कैसँग
झ्यालिदियो नि होइन, उसले झ्यालिदियो नि त अनि।
अर्कैसँग। मलाई चाहिँ आसमाजीले त्यो योवाला गरेको त्यो एकदम मन पराएको थियो कि त्यो नटखट टाइपको त्यो रुन्चेवाला गर्नुभएको थियो नि फर्स्टमा के। एकदमै मन पऱ्यो। यो कसले आफै बनाउनु भयो यो?
सिकाउनु भयो कुनै आफू पनि सोचेको
हल्का, अब म भनिदिन्छु मात्रै यसरी गर भनेर ऊ आफैले गर्छ सबै।
खै तपाईँ गर्नु त
गर्नु गर्नु
होइन कस्तो अड लगाइहाल्छ नि अहिले त
होइन, गर्नु न।
गर्नु गर्नु।
ए पिपलु
होइन। म एउटा भनिदिन्छु कि उसलाई गीत चट्ट यो लिरिक्समा यसरी एक्सप्रेसन दियो, यसमा यसरी, अनि ऊ आफैले सबै त ऊ आफै गर्ने हो।
एकदमै क्युट देखाएको थियो त्यो मात्रै हेर्नलाई मैले धेरैचोटि भिडियो खोलेको छु।
Thank you, thank you so much.
हजुरहरू, तपाईँलाई त क्यामेरामा खासै देखिँदैन होइन, के छ हजुरको रोल कार्टुन क्रुज?
मेरो धेरै छ।
बताइदिनुहोस्, बताइदिनुहोस्।
बिहाइन्ड the scene सबै उसले खिच्ने हाम्रो।
म सबैतिर भ्याइरहेको हुन्छु, भिडियोदेखि लिएर अब यताउता कामहरू होइन, बिहान the सिनदेखि लिएर सबै।
सुरुवाती दिनदेखि नै हुनुहुन्थ्यो कि के थियो?
सुरुवातीदेखि
तर मिडियामा खासै
ऊ कार्टुन श्रीको फर्स्ट ब्याचै हो।
फर्स्ट मेम्बर हो
ए
पहिला हामीहरू गर्थ्यौँ कि सँगै बिबोइङ गर्ने बेला ऊ थियो, म थियो, राम थियो।
जेन
अनि उहाँ चाहिँ पछि, उहाँ पछि
New member
यस, ऊ चाहिँ अलिक न्यू
हाम्रो न्यू मेम्बर हेर्नु
न्यू मेम्बर सुबिनजीको दाइ।
सुबिनको दाइ, ब्याटेको दाइ, यसको निक नेम।
तर कस्तो हुँदैछ त न्यू मेम्बरलाई फ्यामिलीको कतिको माया, फ्यामिलीको माया कतिको पाउनु भएको छ न्यू मेम्बर भइकन?
धेरै नलगाउ लड्ला फेरि।
फ्यामिलीको माया त पहिलेदेखि नै पाइरहेको।
पहिलेदेखि नै भएर
डान्स चाहिँ अहिले आयो।
पहिलेदेखि उसँग भेटिरहेको हुन्थ्यो नि त हामीहरू, अब ब्याटेकोमै जान्थ्यो हामीहरू यसो रमाइलो गर्न, ऊ त्यहीँ त हुन्थ्यो। अनि
कार्टुन्स फ्यामिलीको माया चाहिँ धेरै पाइन्छ।
हजुर, कार्टुन क्रुजको जुन पहिलादेखिको सपना थियो पुरा भएको छ, कस्तो भइरहेछ यो टाइम चाहिँ, कस्तो भइरहेछ? 1 मन्थ पनि भएको छैन क्लास स्टार्ट भएको।
यस्तो रमाइलो भइरहेको छ नि, त्यही भएर त हामी डेली यहीँ बस्छौँ रातिसम्म।
घरै जानु मन लाग्दैन।
अब हुन्छ नि जस धेरै पछि नै सबैजनाले सँगै टाइम बिताउनु पायो क्या, धेरै टाइम, त्यही भएर खुसी लाग्छ।
यो चाहिँ हाम्रो सेकेन्डरी हाउस जस्तो लाग्छ क्या हामीलाई।
अहिले भिडियोहरू पनि टन्नै आइरहेको छ है तपाईँहरूको, कसरी म्यानेज गर्नुहुन्छ? क्लास पनि छ, फेरि भिडियोलाई टाइम दिनुपर्छ होला।
अब रोजीरोटी भने जस्तै हो, त्यो भनेर हुन्छ नि गर्नै पर्छ, अब काम नगरिकन त अब गाह्रै हुन्छ हामीलाई पनि सर्भाइभ गर्नलाई होइन, त्यही भएर अब जसो तसो गरि नै पर्छ। त्यस
बच्चाहरूले तपाईँहरूसँग धेरै रमाउनुहुन्छ कि आसमाजीसँग क्लासमा?
क्लास त म त लिँदिनँ होइन, क्लास लिने भनेको चाहिँ हाम्रो डल्ले के अरे ब्याट अनि पछि हल्क लिन्छ उनीहरू हो।
अहिले पनि क्लासै लिइरहेछ,
क्लास लिनु भएको छ त्यही भएर यहाँ
फेरि कमेन्टमा आउँछ खोइ खोइ कहाँ गयो हाम्रो रामदाई, क्लास लिइरहेछ।
अहिले क्लासको पनि थोरै फुटेजहरू सायद अगाडि हेरिसक्नुभयो होला दर्शकहरूले। विकासजी हुनुहुन्थ्यो, विकासजी चाहिँ कता जानुभयो?
अब अहिले चाहिँ अब जानै लागिसक्यो, जस प्रोसेसिङ भइरहेछ, उसको प्रिपेयर भइरहेछ होइन। अब इक्जाम पनि अस्ति दियो भनेर सुनिरहेको थिएँ होइन, कुरो हुन्छ कहिलेकाहीँ होइन, अब त्यस्तरी भेट्नै चाहिँ अब हाम्रो भएको छैन राम्ररी। अब अस्ति एकचोटि भेट भयो, त्यति मात्र हो। त्यहाँबाट चाहिँ अब आफ्नो काममा बिजी छौँ भनौँ न।
कति खर्च लाग्दो रहेछ यसरी स्टुडियो बनाउन? त्यही पनि अब कार्टुन क्रुजको भनेपछि अलिकति मान्छेहरूले बब्बालै छ होला भन्ने पनि मनमा हुन्छ नि त, खर्च कति लाग्यो भनेर पनि होला क्वेसन।
हजुर, अब खर्च त्यही 12 जति थियो है,
4 crore रे के लास्टमा।
12 to 15 त्यही हो, 100-200 करोड के
त्यत्रो त कहाँ
दिनको कति करोड खर्च गर्नुहुन्छ?
गर्नु। दिनको हामीले त्यही गऱ्यो होला 10-12 करोड स्टुडियो बनाउन।
फेरि कमेन्टमा गफ दियो नभन्नु है, हामीले रमाइलोको लागि मात्रै यो कुरा गरेको।
हो, उहाँले भन्नुभयो पहिला
हजुर, 21st love के भइरहेछ?
वर्ल्ड कपले गरेर रोकिरहेछ अहिले। यो त अब कान्तिपुरमा आउने सिरिज हो नि त होइन, अनि त्यही भएर अब टिभी सिरिज हो।
कान्तिपुरबाट लाइभ हुन्छ
अनि अब कान्तिपुरमा अहिले वर्ल्ड कप चलिरहेको छ, कान्तिपुरमा रिलिज नभएसम्म हामीले युट्युबमा रिलिज गर्न पाउँदैन। अनि कतिजनाले सोधिराख्नु भएको छ होइन, कार्टुन स्क्रुबाट रिलिज हुन्छ, तर होइन, यो चाहिँ एसियन म्युजिकबाट गरिरहेको हो। अनि त्यसैले क्वेसनहरू हजुरहरू च्यानलमा गएर उहाँको च्यानलमा गएर चक्क सोध्न सक्नुहुन्छ होइन। अब किनभने उहाँहरूले नै अब कहिले भन्नुहुन्छ त्यसले गर्ने हामीले, नत्र अब हामीले गएर डाइरेक्ट सुट गरेर राख्न मिल्दैन।
आसमाजी, अब त्यही एक्टिङ पनि एकदम राम्रो छ, मुभीतिर चाहिँ कहिले देख्न पाइन्छ?
अहिले नै चाहिँ होइन, पछि भविष्यमा।
हजुर, हामीले जुन इन्डियामा देख्छौँ डान्स रिलेटेड मुभीहरू बनिराखेको, यो कतिको पोसिबल छ कार्टुन क्रुबाट यस्तो खालको मुभीहरू आउनु?
अब हाम्रैबाट त अलिक गाह्रै छ, किनभने अहिले हाम्रो त्यो अनुसारको अलिकति उयो पनि छैन, बजेटदेखि लिएर केही पनि छैन।
होइन, स्पोन्सरहरू त पाइहाल्नुहुन्छ नि होइन, कार्टुन क्रू भन्ने बित्तिकै
स्पोन्सर पायो भने अब अहिले नै अलि टाइम भएको छैन जस्तो लाग्छ।
सोच प्लानिङ।
अझै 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 फुल्ली प्रिपेयर हुनुपर्छ त्यसको लागि।
फुल्ली प्रिपेयर्ड भएर।
अब अरू डान्सरहरूसँग कुरो हुनु पऱ्यो होइन, सबैजनासँग एउटा राम्रो सम्बन्ध भएपछि सबैजना मिलेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, अरू ग्रुपहरूसँग मिलेर। किनभने हामीले मात्र यहाँ ड्रिम देखेर आएको छैनौँ नि, कतिजना त्यही ड्रिममै आइरहेछ नि त, आफूले केही गर्ने, सबैजना एउटा ठाउँमा होस् अनि त्यसपछि ठिक्क हुन्छ होला त्यो टाइममा।
हजुर, अहिले चाहिँ के छ, पहिला चाहिँ पैसा सेभिङतिरै थियो क्यारे भन्नाले बाँड्नु हुन्थेन क्यारे, अहिले चाहिँ के छ? अब अहिलेको स्थिति त अझै राम्रो छ होला पहिलाभन्दा।
अहिलेको स्थिति राम्रो छ। पहिला अब केही नहुँदा त अब राम्रै भइरहेको थियो होइन, अहिले त हल्का छ भनौँ न, हल्का छ भन्दा पनि झनै राम्रै भइरहेछ भनौँ न।
हजुरहरूलाई चाहिँ बाहिर कतिको चिन्नुहुन्छ भन्नाले कार्टुन क्रुको भनेर के छ यताउता चिनजान?
मास्क लाएर हिँड्नुपर्छ है। है है,
मलाई त खासै अब न्यू मेम्बर भनेर चिन्छ, तपाईँ न्यू मेम्बर हो भनेर चिन्छ।
अब अलि अप्ठ्यारो पर्ला इन्टरभ्युजहरू आइसकेपछि। मास्क लगाउने?
ऊ धेरै लजावटी छ क्या,
कस्तो रातो भइसक्यो,
ऊ रातो भइसकेको छ।
यता पनि निलो भइसकेको छ।
ल म त के भएको छैन है।
यसो गर न कपाल हेर त कस्तो राम्रो
कस्तो दादाजी कुरुसिङ देखेर।
अब मास्क लगाएर हिँड्ने सोच्नु भएको छ?
क्युट भाइहरू
मास्क होइन, म त हेलमेटै लगाएर हिँड्छु अब त।
हजुरको के छ अब? फर्स्ट टाइम होला सायद है आज इन्टरभ्यू उहाँको,
होइन होइन,
होइन, धेरैचोटि भइसक्यो, हामी प्रायः सँगै भइरहेको हुन्छौँ।
हो? मैले चाहिँ नोटिस नगरेँ।
ए भइरहेको हुन्छ हामी चाहिँ इन्टरभ्यूमा
कतिको मास्क लगाएर हिँड्नुहुन्छ त?
मास्क त लाउनु पऱ्यो, धुलोहरू एकदम छ
धुलोले गर्दा नि मास्क
चिन्छन् भनेर त होइन,
होइन, त्यस्तो होइन।
हामी पनि अब त्यस्तो मास्कै लगाएर त हिँड्दैनौँ नि त होइन। अब भन्नाले त्यही धुलो धुवा भएर मात्र हो, मास्क लाउने नत्र त
हजुरले पनि मास्क लगाएर हिँड्नुहुन्छ नि,
म त लाउँदिनँ
न त रुगा लगाइहाल्छ नि।
धुलो नहुँदा त। त्यही त है, त्यो त
त्यही त,
फेरि राति यस्तो गर्दाखेरि फेरि होइन,
लागेको छैन। त्यो पुरै धुलोहरू चाहिँ एकदमै धेरै हुने।
नेचुरल मेकअप नै आइन्छ
खै केही कार्टुन क्रुले गर्नु पर्यो समाजको लागि, के गर्ने?
हामी।
समाजको लागि बिस्तारै गर्छौँ हामी, समाजको लागि गरिरहेको छौँ त होइन, राम्रो राम्रो इन्टरटेनिङ भिडियोहरू बनाइरहेको छौँ।
आसमाजी बताइदिनुहोस् के गर्नुहुन्छ?
लाइक त्यस्तो धुलो धुवा भएर आउनुहुन्छ उहाँहरू घरमा, टक्क बसेर यसरी भिडियो हेर्दाखेरि ओहो होइन, अलि
धुलो उडेर जान्छ।
अनि कतिले पनि मलाई, हामीलाई सबैलाई पर्सनली नै भन्नुभएको हुन्छ क्या, अब तपाईँहरूको भिडियो हेर्दाखेरि त्यो स्ट्रेस एकछिन भए पनि कम हुन्छ भनेर भन्नुहुन्छ।
स्ट्रेस
अनि I think हजुर।
अब आफ्नो बच्चाहरू नाचेको देख्दाखेरि त आफ्नो ड्याडी मम्मीहरूलाई खुब खुसी लाग्छ नि त, अनि त्यही हो हाम्रो लागि ठुलो अचिभमेन्ट।
होइन, यो कुरा चाहिँ म पनि एकदमै धेरै एग्री होइन, म पनि धेरै हेरिरहेको हुन्छु कार्टुन क्रुको, एकदम सब्सक्राइब गरेर बेल आइकन पनि थिचेको छु होइन।
ए
नयाँ भिडियोहरू एकदम राम्रो ल्याउँदैछौँ भन्ने कुरा पनि सुनेको थिएँ होइन, के छ, कस्तो प्लानिङ गर्नुभएको छ भिडियोको लागि?
नयाँ भिडियोहरूको लागि चाहिँ अब दुई तिनवटा गीतहरू हामीले लिइसकेको छौँ, बिस्तारै त्यसको लागि अब प्लानिङ राम्रो भइरहेछ। किनभने अब अझै अझै लेभल अझै बढ्नै अझै धेरै टाइम छ होइन, न्यू टेस्ट गरौँ अनि त्यसपछि अब अझै रमाइलो हुन्छ, अझै धेरै अझै जतिसम्म सँगै हुन्छौँ, जतिसम्म सँगै बस्छौँ त्यति सेलसम्म चाहिँ राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू दिउँ भनेर सोचिरहेको छौँ।
न्यू टेस्ट
हजुर, टिम चाहिँ हुन त कोही थपिनु भएको छ, कोही घट्नु भएको छ होइन, यो
हजुर, अब यो त गर्नै पर्छ हामीले होइन। अब घट्दै गएपछि फेरि कोही पनि अब थपेन भने त लास्टमा त अब फेरि नाम मात्र होला।
कतिको समस्या पर्छ सरोजी कोही घट्दै गर्दाखेरि?
अब यो चाहिँ सबै ग्रुपहरूलाई थाहा होला, जसले अब ग्रुपमा काम गर्नुहुन्छ, जसले एउटा टिममा काम गर्नुहुन्छ उहाँहरूलाई थाहा भइहाल्छ नि टिममा कति प्रब्लम आउँछ होइन। अब झगडै सबै कुरो झगडा भएर मात्र प्रब्लम आउँदैन, टिममा धेरै कुरो छन् कि अब फाइनेन्सियल हुन्छ, अब आफ्नो आफ्नो फ्यामिली प्रब्लम हुन्छ होइन, आफ्नै छुट्टै अब प्रब्लम हुन्छ, धेरै कुरोहरू हुन्छ कि अब त्यो माथि अब डेली आइज डान्स गर, सधैँ जाऊ, अब गाह्रो त भइहाल्छ नि सबैलाई।
स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
कस्तो कस्तो स्टेप सिकाएर आउनुभयो एकचोटि देखाइदिनुहुन्छ कि हामी अन्तिममा छौँ।
बेसिक बिबोइङमा चाहिँ एकदम बेसिक स्टेप भने चारवटा हुन्छ होइन। यो चाहिँ टप रकको भेरिएसनहरू 1, यो एउटा हुन्छ, यसलाई साइड रक भन्छ, यसलाई फ्रन्ट रक भन्छ, अनि लास्ट एउटा ब्याक रक। यो चारवटा सिक्नुभयो भने चाहिँ बिबोइङको टप रकको चारवटा भेरिएसन हजुरलाई आउँछ।
हजुरलाई आउँछ अरे। अन्तिममा छौँ होइन। हुन त अन्तिममा के भन्नुहुन्छ भनेर के सोध्ने होइन, यहाँ डान्स स्टुडियो पनि छ। अब त भेट्न मन लाग्यो भने पनि डाइरेक्ट यहीँ आउन सक्नुहुन्छ अडियन्सहरू होइन कि के छ भन्नाले अब क्लास बुझ्नलाई के?
हजुर, अब क्लासको लागि अब एडमिसनको लागि हो भने चाहिँ आउनुहोस् मजाले होइन, एडमिसन ओपन भइरहेछ, राम्रो आउनुहोस्। अब हामीलाई भेट्नलाई भन्यो भने चाहिँ अलिक गाह्रो छ, किनभने अब हामीहरू एनी टाइम त हुँदैन, मिटिङहरू हुन्छ, आफ्नो अब प्र्याक्टिस टाइम हुन्छ, त्यसपछि कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। अब जस यहाँ रिसेप्सन हुन्छ होइन, आएर अब मजाले बुझ्न सक्नुहुन्छ होइन, यहाँ आएर अब एडमिसन गर्न सक्नुहुन्छ र डान्स सिक्न सक्नुहुन्छ,
रिसेप्सन बहिनी छ तल।
हजुर, अब केही चेन्जेस देख्न पाइन्छ केही महिनामा यहाँ स्टुडियोमा?
धेरै चेन्ज देख्न पाइन्छ।
गमला चाहिँ राख्छु, फुल फुल
त्यो त तपाईँबाट एक्सपेक्ट गरिन्छ नि होइन।
त्यो गमलामा चाहिँ फुल बनाएर उलाइराख्नुपर्छ।
गमलामा फुल, म फुल जस्तो छु र।
अन्तिममा होइन कुनै एउटा स्टेप गरेर देखाइदिनुहुन्छ दर्शकलाई? के भन्नु छ भनेर सोध्नुभन्दा मैले चाहिँ स्टेप नै देखाउने निर्णय गरेँ, किनकि डान्स गर्नेलाई के बोलाउनु बढी भनेर। के छ?
यो गर्दै हो। ल
हामीले अब सिग्नेचरहरू बनाइरहेको हुन्छ, गरिदियो नि त।
अघि मैले क्वेसन सोद्धा चाहिँ नबोल्ने होइन, अहिले चाहिँ
उसको एउटा सिग्नेचर स्टेप छ क्या राम्रो, ल तिम्रो एउटा डेब्युट हानिदियो त ल।
हाम्रो उसको सिग्नेचरै सिग्नेचर।
उसको चाहिँ एउटा सिग्नेचर स्टेप।
गर्लफ्रेन्ड मात्र छ, सिग्नेचर छैन।
आमामा, तपाईँ धेरै इन्स्टाग्राम फलो गर्नुहुन्छ क्या?
होइन, मैले चाहिँ अस्ति त्यो के के भिडियो हेर्दा हेर्दै उहाँको फोटो देखेँ कि गर्लफ्रेन्डसँगको। ओके ल
ल
Super super,
आसमाजी, तपाईँ त झन् स्यान्डलमा डान्स गर्नुभएको थियो, एकदम मन परेको थियो।
thank you.
खै त हेरौँ न त, एउटा थोरै स्टेप
अहिले त स्यान्डल होइन, अहिले यत्रो ठुलो जुत्ता
केही छैन, एउटा स्टेप देखाइदिनुहुन्छ दर्शकलाई?
स्टेप।
ए म चाहिँ स्टेप नदेखाउँ होला, म त एकदमै अर्कै ड्रेसमा छु।
ठिक छ, तपाईँ बोलेर थकाइ लगाइसक्यो होला।
पोजहरू मार्नु न।
पोज यदि सरोजी मोडलिङमा
होइन होइन, सुन न, यो स्टेप प्लिज, कस्तो मनपर्छ मलाई तपाईँले गरेको।
त्यो म मात्रै किन गर्ने त, अरू पनि गर्नुपर्ने नि त होइन।
ल ल ल ल।
ल ल जानु,
1 2 3
सबैजना चाहिँ अब हाम्रो नयाँ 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 भिडियोको हल्का तपाईँलाई अब गरिदिइहालौँ होइन, नयाँ भिडियोको step।
त्यो कुसन आसमाजीलाई।
5 6 7 go. Tongue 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 tongue.
Thank you so much र शुभकामना छ कार्टुन क्रू अझै धेरै अगाडि जाओस् र एकदमै धेरै ब्रान्च खुलोस् होइन, नेसनल होइन नेपालभरि मात्रै होइन इन्टरनेसनल्ली पनि एउटा नेपाललाई रिप्रेजेन्ट गरेर गएको चाहिँ हामीले हेर्न चाहन्छौँ।
हजुर, हामीले पनि त्यही गरिरहेको छौँ, हामी गएको छौँ।
भन्नाले त्यसो होइन कि ब्रान्च खुलोस् भने मैले
स्टुडियोबाट
ए हजुर, त्यो चाहिँ अब
बिस्तारै।
बिस्तारै हुन्छ होला।
बिस्तारै अब खुसी लाग्छ हामीलाई पनि। अब त्यस हामी त अब हाम्रो चाहिँ अब त्यही हो कि अब पछिसम्म पनि अब सँगै हुन पाए राम्रो, सँगै डान्स गर्न पाए राम्रो। अब ग्यारेन्टी दिन सकिँदैन होइन, तर जे सक्दो चाहिँ ट्राई गर्छौँ।
हजुर, यो खुसी सधैँ देख्न पाइयोस् तपाईँहरू सबैजनाको फेस।
Thank you.
हजुर, thank you so much.
Jay cartoon crew, Jay!
Jay Nepal.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।